प्रिय साथीहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। आज हामीले नयाँ करारमा जकरिया र एलिसिबाको जीवनबाट महत्त्वपूर्ण शिक्षाहरू हामीले सिक्नेछौँ। के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ कि तपाईले प्रार्थना गर्नुभयो तर परमेश्वरले त्यसको जवाब दिनु भएन र नसुन्नु भएको जस्तो लागेको छ कि? आउनुहोस् हामी सबभन्दा पहिला लुकाको किताब 1 अध्यायको 1 देखि 23 पदमा भएको घटनाको विवरणलाई संक्षिप्तमा हामीले बुझौँ। यो घटना येशू ख्रीष्टको जन्मभन्दा अगाडि घटेको घटना हो। यसमा एक धर्मी पुजारी जकरिया नाम गरेको र उनको पत्नी एलिसिबा नाम गरेकी घरानाबाट हामीले केही महत्त्वपूर्ण शिक्षाहरू सिक्नेछौँ। उनीहरू वृद्ध भइसकेका थिए र उनीहरूको कुनै पनि सन्तान थिएन, तर परमेश्वरप्रति पक्का विश्वासयोग्य जीवन जिइरहेका थिए। त्यसै समयमा परमेश्वरले आफ्नो योजना अनुसार एक स्वर्गदूत गाब्रिएल मार्फत ठूलो सन्देश पठाउनु भएको हुन्छ। त्यो के कस्तो सन्देश हो र यस पाठमा हामीले सिक्नेछौँ। जकरिया आफ्नो पालो अनुसार एक वृद्ध पुजारी थिए र उनी हारुन वंशका थिए र उनकी पत्नी एलिसिबा पनि पुजारी घरानाकै थिइन्। उनीहरू दुवैले परमेश्वरलाई ज्यादै प्रेम गर्थे र परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिइरहेका थिए। उनीहरू पुराना अगमवक्ताहरूले दिएको प्रतिज्ञा परमेश्वरले दाउदको वंशबाट एक दिन एउटा उद्धारकर्ता पठाउनुहुनेछ भन्ने कुरा सम्झिरहन्थे। तर जकरिया र एलिसिबा वृद्ध अवस्थामा आइसकेका थिए र उनीहरूको कुनै सन्तान थिएन। उनीहरूले धेरै पटक परमेश्वरसँग सन्तान प्राप्त गर्नको लागि प्रार्थना गरिरहेका थिए, तर उनीहरूले प्रार्थनाको उत्तर पाएका थिएनन्। हाम्रो जीवनमा पनि कतिपटक यस्तै अवस्था र परिस्थितिहरू आएको हुन सक्छ। तपाईले प्रार्थना गर्नुहुन्छ तर उत्तर नपाएको अवस्था हुन सक्छ। पर्खनुहोस्, यसको उत्तर आज हामीले जान्नेछौँ र यसको कारण तपाईँ र मैले बुझ्नेछौँ र सिक्नेछौँ। सबभन्दा पहिलो कुरा त परमेश्वरले हाम्रो प्रार्थनाको कहिले पनि बेवास्ता गर्नुहुन्न। उहाँले अवश्य हाम्रो प्रार्थना सुन्नुहुन्छ, तर उत्तर दिने तरिकाहरू फरक फरक भएको हामी बुझ्नेछौँ। त्यसलाई नबुझेर कहिलेकाहीँ हामीले हाम्रो प्रार्थनामा उत्तर आएन भनेर निराश हुने गर्छौँ, किनभने परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर तीन फरक फरक तरिकाले दिनुहुन्छ। पहिलो कुरा त उहाँ हामीले प्रार्थना गरिसकेपछि उहाँले हो या हुन्छ भनेर तुरुन्तै पुरा गर्नुहुन्छ। जस्तै हामी बिरामी हुँदा प्रार्थना गर्छौँ र तुरुन्त त्यसको उत्तरमा हामी निको भएका हुन्छौँ। यो त भयो तुरुन्तै प्रार्थना गरिसकेपछि हामीले उत्तर पाएको। अर्को कुरा होइन भन्ने कुरा परमेश्वरबाट पनि कहिलेकाहीँ उत्तर आएको हुन्छ। हामीले प्रार्थना गर्छौँ र हामीलाई राम्रो नहुने कुराहरूको प्रार्थनाको उत्तर उहाँले रोक्नुहुन्छ। हामीले चाहेको कुरा भए पनि उहाँको योजना र इच्छामा राम्रो नहुन सक्छ। त्यसै कारण हाम्रो प्रार्थनाको उत्तर उहाँले दिनुहुन्न। कहिलेकाहीँ हामीले गरेको प्रार्थना हाम्रै आफ्नो इच्छा अनुसार छ भने त्यो प्रार्थनाको उत्तर उहाँले होइन भनेर भन्नुभएको हुन्छ। त्यसै कारण हामी प्रार्थनाको उत्तर पाउँदैनौँ। नम्बर 3 कुरा पर्ख भनेर उहाँले त्यो धैर्यता हामीलाई सिकाउन चाहनुभएको हुन्छ। परमेश्वरले उत्तर दिने आफ्नो सही समय हुन्छ। त्यो समयको लागि हामी धैर्यवान बन्नुपर्छ र हामीले त्यो उत्तर पर्खिनुपर्छ भन्ने कुरा परमेश्वर हामीलाई सिकाउन चाहनुहुन्छ। यसै कारण हामीले प्रार्थना गर्दा तुरुन्त उत्तर पाएन भने निराश हुनु आवश्यक छैन कि हामी धैर्य साथ हामीले त्यस प्रार्थनाको उत्तरमा प्रतीक्षा गर्नुपर्छ। किनभने वचनमा लेखेको छ, परमप्रभुको प्रतीक्षा गर्नेहरू नयाँ बल पाउनेछन्। यशायाह 40:31 हामी वचन पढ्न पाउँछौँ। उहाँले सबै कुराहरू उचित समयमा सुन्दर बनाउनुहुन्छ।
उपदेशक 3:11। यसको मतलब सबै कुराको समय छ र हाम्रो प्रार्थनाको उत्तर दिने परमेश्वर आफ्नो समयमा दिनुहुनेछ। यसको मुख्य कारणहरू हामीले बुझ्न अति आवश्यक छ। किन परमेश्वरले यसो गर्नुहुन्छ भन्ने कुरामा हाम्रो विश्वास बलियो बनाउनको लागि पनि परमेश्वर यसो गर्नुहुन्छ। पर्खने समय विश्वासको परीक्षा हो। विश्वासको परीक्षाले हामीमा धैर्यता उत्पन्न गर्दछ, जुन याकूब 1:3 वचनमा हामी पढ्न सक्छौँ। अर्को कुरा, हामी कहिलेकाहीँ हाम्रो चरित्रमा दाग लागेको हुन सक्छ, जस्तो अरूलाई क्षमा नगरिकन गरेको प्रार्थना, अरूलाई दोष लगाउने जीवन र झुटो बोलेको कुराहरूले तपाईँ र मैले गरेको प्रार्थना परमेश्वरले उत्तर दिनुहुन्न। यसकारण तपाईँ र मैले पहिला हामी त्यो आफ्नो चरित्र र स्वभाव र आफ्नो मनलाई सिधा पार्नु जरुरी छ। त्यसपछि हामीले प्रार्थना गरेर हामी उहाँबाट उत्तर अनि आशिष पाउनेछौँ। याद राख्नुहोस्, तपाईँ र मैले गरेको प्रार्थना परमेश्वर जरुर सुन्नुहुन्छ, तर त्यसमा कहिलेकाहीँ ढिलो गर्नुहुन्छ त कहिलेकाहीँ उहाँले हाम्रा प्रार्थनाहरू होइन भनेर पनि उहाँले त्यो तरिकामा जवाब दिइरहेको हुनुहुन्छ। उहाँ हाम्रोभन्दा पनि उहाँको आफ्नो समय सधैँ नै सही हुन्छ र उहाँले आफ्नो समयमा त्यो पुरा गर्नुहुन्छ। त्यसै कारण यही कुरा बुझेका भएर जकरिया र एलिसिबाले प्रार्थनाको उत्तर नआउँदा पनि परमेश्वरको सेवामा लागिरहन्थे। उनीहरूले भक्तिसाथ जीवन जिइरहन्थे। जकरिया मात्र सधैँ मन्दिरमा सेवा गर्दैनथे र उनीहरूभन्दा अघि अरू धेरै पुजारीहरूले पनि सेवा गरिरहन्थे। पालै पालो मन्दिरमा सेवा गर्ने व्यवस्था थियो। यसै कारण लुका 1 अध्यायको 5 अनुसार हेरोद राजा हुँदा यहुदियामा जकरिया नाउँका एक पुजारी थिए, जो अबियाको पालोका थिए र उनकी पत्नी एलिसिबा पनि हारून वंशका थिइन्। एक दिन आफ्नो पालोमा उनी यरूशलेमको मन्दिरमा पूजा गर्न गएका थिए। चिट्ठा अनुसार उनको भागमा धूप बाल्ने काम परेको थियो। बिहान र साँझको समयमा उनले पवित्र स्थानमा गएर परमेश्वरको सामु सुगन्धित धूप जलाउने गर्थे। बाहिरपट्टि आँगनमा मानिसहरू प्रार्थना गर्दै बसिरहन्थे। एक दिन धूप जलाउँदै गर्दा जकरियाले वेदीको दायाँपट्टि एक स्वर्गदूत उभिरहेको दृश्य देखेका हुन्छन्। त्यो देखेर उनी निकै डराएका हुन्छन्, तर स्वर्गदूतले उनलाई भन्छन् कि नडराऊ जकरिया, तिम्रो प्रार्थना सुनिएको छ। तिम्रो पत्नीले छोरा जन्माउने छिन् र तिमीले उसको नाउँ यूहन्ना राख्नेछौ। ऊ परमेश्वरको दृष्टिमा महान हुनेछ। ऊ पवित्र आत्माले भरिनेछ र एलिया जस्तै शक्तिमा मानिसहरूलाई पापबाट फर्काएर परमेश्वरतिर ल्याउनेछन्। जकरियाले अचम्मित मानेर भने, म कसरी विश्वास गरौँ? हामी त वृद्ध भइसकेका छौँ, हामीबाट कसरी छोरा हुन्छ र? स्वर्गदूतले उत्तर दिए, म गब्रिएल हुँ, परमेश्वरको सामु उभिने स्वर्गदूत हुँ। मैले भनेको तिमीले किन विश्वास नगरेको? तिमीले विश्वास नगरेको हुनाले तिमीमा यो चिन्ह हुनेछ, जबसम्म बालक जन्मने छैन तबसम्म तिमी गुङ्गो हुनेछौ। जब बालक जन्मेपछि मात्र तिमीले बोल्न सक्ने हुनेछौ। त्यसपछि स्वर्गदूत अलोप हुनुभयो र बाहिरपट्टिका मानिसहरू जकरियाले किन ढिलो गरेका हुन् भनी पर्खेर बसिरहेका थिए। जब उनी बाहिर निस्केर आए, उनले बोल्न नसक्ने भएर गुङ्गो भएर सङ्केतमा इसारा गर्दै बाहिर आए। त्यसमा मानिसहरूले यो बुझे कि आज उनलाई स्वर्गदूतले दर्शन दिनुभएको रहेछ। त्यसपछि आफ्नो सेवा समाप्त गरेर जकरिया आफ्नो घरमा फर्केर गए। अझै पनि बोल्न नसक्ने अवस्था नै थियो, तर उनले परमेश्वरको वचनमा विश्वास राखेर सबै कुरा आफ्नो मनमा राखिराखेका थिए। र यो घटना हामीले साँच्चीकै जकरियाको जीवनमा भएको घटनाबाट सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षाहरू अब बुँदागत रूपमा हामीले सिक्नेछौँ। नम्बर 1, जकरिया र एलिसिबाले धेरै वर्ष प्रार्थना गरे। परमेश्वरले नसुन्नु भएको होइन, तर उहाँको समय फरक थियो। त्यसरी नै हामीले पनि प्रार्थना गर्दा उत्तर परमेश्वरले ढिलो दिनुहुन्छ र प्रार्थनाको उत्तर समयलाई पर्खिने धैर्यता राख्न सिक्नुपर्छ। परमेश्वरले हाम्रो प्रार्थना कहिले अस्वीकार गर्नुहुने छैन भन्ने कुरा हामीले सिक्न सकौँ। नम्बर 2, विश्वास बिना आशिष अनुभव गर्न सकिँदैन। जकरियाले शङ्का गरे र बोल्न नसक्ने भए। त्यसरी परमेश्वरको वचनमा विश्वास गर्नु अत्यन्त जरुरी छ। वचनमा हामीले शङ्का गर्नु हुँदैन। जकरियाको मुख नै बन्द भए जस्तै विश्वासीहरूको वचनको प्रकाश र त्यसको सही अर्थहरू बुझ्न नसक्ने ज्ञान बन्द भएको हुन्छ। नम्बर 3, जकरिया र एलिसिबालाई वृद्ध अवस्थामा पनि सन्तानको प्रतिज्ञा पुरा गरिदिनुभयो। हाम्रो समयमा होइन, तर परमेश्वर आफ्नो सही समयमा हामीले गरेको प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरामा हामी पर्खिन सिक्नुपर्छ, अर्थात् हामीले धैर्यवान गर्न सिक्नु जरुरी छ। नम्बर 4, जकरिया र एलिसिबा धर्मी र आज्ञाकारी थिए। परमेश्वरको कृपा पाउन हामी पनि पवित्र परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउन र धार्मिक जीवन जिउन अति आवश्यक छ। नम्बर 5, जकरिया र एलिसिबाबाट जन्मने बालक यूहन्ना पछि महान सेवक भएका थिए। परमेश्वरले हाम्रो जीवनमा पनि आफ्नो योजना अनुसार हामीलाई बोलाउनु भएको हुन्छ। उहाँको इच्छा र योजना बुझेर हामीले चल्न सक्यौँ भने हामीलाई परमेश्वरले एक दिन महान बनाउनुहुनेछ। यही कुराहरू हामीले मुख्य यस पाठ र यस घटनाबाट सिक्न सक्छौँ। आउनुहोस् हामी यो वचनमा आशिष माग्नेछौँ। हे परमेश्वर पिता, अमूल्य वचन दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हे परमेश्वर पिता, जकरियाको जीवनबाट मलाई प्रार्थनाको उत्तरमा धैर्यवान गर्ने एउटा स्वभाव र चरित्र सिक्न, तपाईँको वचनमा विश्वास राख्न, शिक्षा सिक्ने मौका दिनुभएको लागि तपाईँलाई धन्यवाद छ। जब प्रार्थनाको उत्तर ढिलो हुन्छ, मलाई धैर्य धारण गर्न मद्दत गर्नुहोस्। जब वचनमा मेरो मनमा शङ्का आउँछ, तब साँचो विश्वास गरेर तपाईँको वचनप्रति म अझ विश्वस्त भएर मलाई तपाईँको वचनको प्रकाशमा मलाई बढाउनुहोस्। हे परमेश्वर पिता, धैर्य धारण गर्न मद्दत गर्नुहोस्। मेरो जीवनलाई तपाईँको योजनामा प्रयोग गर्न मलाई मद्दत गर्नुहोस्। आज जो कोही पनि आफ्नो प्रार्थनामा यो प्रार्थनामा भाग लिएका छन् र सबैलाई आफ्नो प्रार्थनाको उत्तर दिन तपाईँले विश्वास र आशा बल दिनुहोस्। हामी सबै कुरा तपाईँ परमेश्वरको यो वचनमा आशिष माग्दै बिन्ती प्रार्थना एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँमा माग्दछौँ। आमेन।